दुधले कसैले धुँदै धुँदैन, त्यस कारण दुधले धोएको छ र भन्दाखेरि मिल्यो कुरो कोही पनि छैन। दुधले नुहाएको नुहाउँदै नुहाउँदैन, कसैले त नुहाएको को हुन्छ दुधले?
त्यो त एउटा थेगो हो नि।
थेगो। यो म थेगोमा जान चाहन्न।
त्यसको
तर के भने देशमा शुद्ध मान्छे छैन भन्ने कुरा होइन, भ्रष्टाचार नगर्ने मान्छे छैन। यो देशले कपुतै मात्रै जन्माउँछन्, यो देशमा भ्रष्टै मात्रै जन्मिन्छ त्यो त हुँदैन, होइन। यो देशमा इमान्दार मान्छे पनि छन्, इमान्दारिताका साथ काम पनि गर्छन् र एउटा हिपोक्रेटिक तरिका, पाखण्ड भन्ने एउटा, गर्ने अर्कै, अनि भ्रष्टाचारको विरोध गर्दै गरे जस्तो गर्दै गर्ने, अर्कातिर भ्रष्टाचारको धुमधाम मचाउने, एकातिर तस्करी गर्दै गर्ने, अर्कातिर केही मान्छेलाई यसो कारवाही गरे जस्तो या कसैले पक्रिहाल्यो पुलिसले झुकिएर भने त्यसको श्रेय लिन चाहिँ नि बहुतै उफ्रिने खालको परिपाटी। त्यो बेग्लै।
तपाईँले अरू
अब एउटा कुरा भनौँ, अहिले सरकारले